यो बस भर्खरै मात्र बुटुलबाट आउँदै गरेको बस यति बेला दुर्घटनामा परेको छ।
छैनन्। एउटा महिलाको हात अलि त लुलो भएको छ, एउटा बच्चालाई अलिअलि चोट लाग्छ टाउकोमा।
हजुर हजुर। बुटोलबाट तुलसीपुरको लागि आएको बस यति बेला यो घोराई उपमहानगरपालिका 17 बेलबार भन्ने ठाउँमा दुर्घटनामा परेको छ।
होसमै भएर हामीले सबैलाई उठाएर बाहिर निकाल्यो।
तपाईँ आफै निकाल्नुभएको है?
हजुर
चालकका अनुसार यो बसको स्ट्रिङ फेल भएर दुर्घटना भएको भन्नुभएको छ भने लु 1 ख 8412 नम्बरको बस तुलसीपुर गइरहेको, बुटोलबाट तुलसीपुर जानको लागि छुटेको आज दिउँसो 3:15 दुर्घटनामा परेको यो बसको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यसमा कुल सवार यात्रु 27 जना यात्रु, महिला पुरुषको 27 जनाको यात्रु यो बसमा यात्रा गरिरहेका थिए भने 7-8 जना चाहिँ घाइते अवस्थामा यति बेला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। यो बसको छेद विच्छेद भएको अवस्था तपाईँले यति बेला देखिराख्नु भएको छ। हामी तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ भने बस चलाउने चालक चाहिँ आफै पनि यो गाडी साउ मालिक भएको र आफै ड्राइभर गरेर बुटोलबाट तुलसीपुरको लागि आउँदै गर्दा आज बेलुकी 3:15 यो दुर्घटना भएको छ। दर्शकवृन्द, 27 जना यात्रु बोकेर आइरहेको यो बस दुर्घटना हुँदा 6-7 जना अलिक घाइते हुनुभएको छ र केही सामान्य रूपमा घर फर्किसक्नु भएको छ भने बाँकीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको हामीलाई प्रहरीले जानकारी गराउनु भएको छ र यो बस अब उठाउने प्रक्रियामा हुनुहुन्छ। यति बेला यो राप्ती यातायात समितिको यो बस हो र यातायात समितिका केही कर्मचारी स्टाफहरू आइसक्नु भएको छ भने सुरक्षाकर्मीहरूले पनि यहाँ रहेका घाइतेहरूलाई उपचारको लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा पठाइसक्नु भएको छ भने हामी तपाईँलाई यो ठाउँको भिडियो रिपोर्टिङ देखाइरहेका छौँ। दर्शकवृन्द, सर, यो कति बेला भएको यो घटना हो चाहिँ यो बस पल्टेको छ?
यो 3:15मा।
आज 3:15 अहिले भर्खरै है।
हजुर हजुर।
यो बस कहाँदेखि कहाँ आउँदै थियो सर?
यो बुटोलदेखि तुलसीपुर।
यसमा यात्रु कतिजना थिए?
27 जना।
27 जना यात्रु, महिला पुरुष सङ्ख्याहरू?
हजुर हजुर, महिला पुरुष र चालक कन्डक्टर सहित 27 जना।
हजुर हजुर। कतिजना अवस्था के छ, कस्तो छ उहाँहरूको?
अवस्था सामान्य छ, त्यस्तो धेरै सिरियस त छैनन्। एउटा महिलाको हात अलि त लुलो भएको छ, एउटा बच्चालाई अलिअलि चोट लाग्छ टाउकोमा।
हजुर हजुर।
अरू सिरियस त्यति सिरियस छैनन्, 8 जना जति सिरियस छन्, तिनीहरूलाई उता पठाइदिएका छौँ हस्पिटलमा पठाइदिए।
अहिले चाहिँ हस्पिटलमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउनु भएको छ।
हजुर हजुर हजुर।
यो खास दुर्घटना हुनुको कारण के छ, पत्ता लगाउनु भएको छ अथवा केही बुझ्नु भएको छ तपाईँले?
यो स्प्रिङ फेल भएर।
स्टिरिङ फेल भयो गाडीको।
हजुर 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 हजुर। गाडी
अरू चालकहरू के छन् अवस्था, उहाँहरू के छ अवस्था?
उहाँहरू ठिक हुनुहुन्छ, मापसी गर्नुभएको छैन, लाइसेन्स बिलबुक सबै ठिक छ।
हजुर हजुर
चालक पनि हुनुहुन्छ, त्यहीँनिर हुनुहुन्छ।
हजुर
स्वास्थ्य अवस्था ठिक छ उहाँहरूको पनि?
स्वास्थ्य ठिक छ, ठिक छ।
हजुर। स्टिरिङ फेल भएर भनिदिएको छ अहिलेसम्म चाहिँ।
हजुर हजुर हजुर।
हजुर।
यो बस किन यसरी लगेको छ भने स्पिड ल्याएको थियो ल्याउनलाई, तर त्यहाँदेखिबाट यता र यता गर्दा गर्दै यता आएर त्यो बाइकलाई साइड दिन्छु भन्दा पल्टिएछ।
ए हजुर, यो बस मालिक पनि आफै हुनुहुन्छ, चालक पनि आफै हुनुहुन्छ।
हजुर,
कसरी यो यस्तो बस पल्टेको छ यो बाटोमा, खुल्ला छ बाटो पनि हेर्दाखेरि दुर्घटना कसरी हुनु पुगेको थियो?
यो स्टिङ फेल भएर हो सर।
स्टिरिङ फेल भएर।
हजुर,
यहाँ स्थानीयहरूले प्रत्यक्षदर्शीहरूले भनेअनुसार त्यो पुलभन्दा पारिबाटै तपाईँको गाडी चाहिँ अलिकति गतिभन्दा बाहिर थियो भन्ने कुरा छ।
नै पुलबाट यता आउने बेलामा त पुल त सिधा छ नि त, अरे बाङ्गो छ नि त, पुलबाट यता त गाडी त काट्नु पऱ्यो, सिधा आउने कुरो भएन।
हजुर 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 हजुर
काट्ने बेलामा स्टिङ यहाँनिर अड्क्यो, यता यो रङ साइडमा अड्किसकेपछि मैले रङ साइडमा गाडी दौडाउने कुरो भएन।
हजुर हजुर
अनि यतातिर आफ्नो साइड ल्याउँछु भन्ने बेलामा स्टिङ पुरै नाचेर फ्री भएर अनि गाडी पल्ट्यो।
हजुर हजुर। स्टिरिङ फेल भएर भन्नु है पल्टेको।
हजुर,
तपाईँसँग यात्रु कति थिए तपाईँको गाडीमा?
अन्दाज 26-27 जना थियो होला।
सर, महिला पुरुष लगाएर उहाँहरूको अवस्था के छ?
हजुर हजुर। अवस्था म पनि तलै थिएँ, गाडी आफ्नै थिएँ होइन।
हजुर।
4-5 जनालाई अलिकति चोट लागेको छ होला, अलि बेसी नत्र अरू सामान्य।
तल बस खस्दासम्म तपाईँ चाहिँ होसमै हुनुहुन्थ्यो कि
हजुर, होसमै भएर हामीले सबैलाई उठाएर बाहिर निकाल्यो।
तपाईँ आफै निकाल्नुभएको है?
हजुर,
त्यो घाइतेहरूको अवस्था के देख्नुभयो तपाईँ? आफै चालक पनि हुनुहुन्छ।
त्यो टाउकामा अलिअलि चोट लागेको थियो, एउटा बच्चालाई नै नानीलाई चोट लागेको थियो।
बच्चालाई र एकजना नानीलाई।